छैन।
अन्धकार जस्तै छ अहिले त नानीहरूको लागि, अहिले हाम्रो लागि पनि अन्धकारै छ। यो नानीले अहिले मलाई एक मिनट पनि छोड्दैन क्या फेरि। यो सानो नानीले बाहिर जान थाल्यो भने पछि पछि लागिहाल्छ फेरि।
दर्शक पनि यस तीनजना नानीलाई पक्कै पनि चिनिसक्नु भएको होला। केही दिन अगाडि उनकै आमाले जुन कोहलपुर बजार घुम्न जाऊ भनेर साथमा लगेकी आमा कोहलपुर बजारको चौरामा एकाएक छोडेर भागेर सम्पर्कविहीन भइसकेपछि नानीको आमाको खोजी कार्य अझै भइरहेको छ। हेर्नुहोस् त, अहिले जुन पवित्रा सोनी भाग्ने व्यक्ति यिनी नै हुन् भने तर उनका श्रीमान भारतबाट नेपाल आउनु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। भाइ, स्वागत छ हजुरलाई।
नमस्ते।
हजुर इन्डियाबाट आउनुभयो, कति भयो आएको?
हजुर, इन्डियाबाट आएको म एक हप्ता भइसक्यो अहिले।
एक हप्ता।
हजुर,
जानकारी पाउनुभयो सबै?
नै जानकारी त्यति डिटेल थाहा छैन हामीलाई।
हजुर,
अब भागी गएको त्यो अब 22 गते गएको हो, म अहिले कति एक हप्ता मात्र भयो आएको, त्यति डिटेल मलाई थाहा छैन। हामीलाई प्रत्यक्ष देखिरहेको छैन, फोटो अनुसार हामीलाई यति जानकारी मिलिरहेछ।
कहाँबाट खबर पाउनुभयो मेरो श्रीमती अर्को केटासँग पहिलो गयो भनेर?
त्यो जो लिने केटाको चाहिँ श्रीमती मेरो टिकटकमा साथी रहेछन्, अनि उनले फोटो हालिरहेको थिइन्।
हजुर,
मैले उनलाई सोधेको, उनले सब डिटेल चाहिँ मलाई दिनुभएको। दिएपछि मलाई त्यहीँबाट जानकारी मिल्यो, बाहिरदेखि होइन। फेरि
बाहिरदेखि। ए, लग्ने त्यो केटा छ नि, भगाउने केटा, लग्ने केटाको श्रीमानले नै, श्रीमतीले नै तपाईँलाई फोन गर्नुभयो,
फोन होइन, म्यासेजमा गर्नुभएको थियो।
म्यासेज गर्नुभयो?
अनि फोटो पनि मलाई त्यहीँदेखि मिलिरह्यो डिटेल।
ए ए, अनि तपाईँको श्रीमती पवित्राको बानी कस्तो थियो पहिला?
पहिला अब 1-2 साल त अलि राम्रै थियो, त्यहाँदेखि पछि म अब इन्डिया जाने आउने, अब घरमा बसेर त्यति उ नहुने भयो, कमाउनलाई बाहिर जानु पर्थ्यो।
हजुर
त्यहाँदेखि पछि बिचबिचमा आउँदाखेरि अलिअलि म्यासेजहरू अरूसँगै च्याट गरेको देख्थेँ मैले।
हजुर
त्यति अब ए नानीहरूको कारणले पनि मैले त्यति उ नगर्न सकेको। अनि अहिले पनि त्यो डिटेल त्यो बहिनीले दिनुभएको थियो मलाई। पहिला पनि अलि बानी त्यति उ थिएन कि राम्रो थिएन।
हजुर।
अब त्यति अब यो तिनवटा छोरीको हिसाबले मैले एक्सेप्ट गरेरै राखिरहेको थिएँ त्यतिसम्म पनि।
ए, पहिला बानी पनि खराब थियो, जति बारम्बार गल्ती गर्दा स्वीकार्दै यी छोराछोरीको लागि स्वीकार्दै आउनु भएको थियो।
हजुर।
अब के सोच्नु भएको छ, पवित्रालाई खोज्ने या के गर्नु भएको छ?
अब खोजी नीति गरेर उनीहरूसँग हामी मिलेर बस्ने त होइन।
हजुर,
अब खोजी नीति अथवा उनीहरूले पायो भने उनीहरूलाई सिधा डिभोर्स पेपर गर्ने, अनि उनीहरूलाई चाहिँ आफ्नो आफ्नो बाटो लाग्ने तयारी गर्ने विचार। अब एक्सेप्ट गर्ने त चान्सै छैन।
अब चान्स छैन।
दुई तिनचोटि एक्सेप्ट गरिसकेपछि अब लास्टचोटि हो।
अब
अहिले लास्टचोटि पनि नानीको मुख हेरेर मैले एक्सेप्ट गरिरहेको थिएँ अस्ति समथिङ एक महिना भयो।
यो पटक पनि चान्स दिने कि कतै आयो भने?
होइन, अब त्यो चान्स चाहिँ हुँदैन।
अब तिनजना छोरी छन्, नानी छन्, अब कसरी सम्हाल्नुहुन्छ तपाईँ भर्खरको होइन? अनि
अब त्यो त त्यति नै गाह्रो हो मलाई। अलिकति नानीहरूलाई कहाँ छोडेर जाने भन्ने हुन्छ बाहिरतिर। अब म कमाउन जानुपर्छ, नेपालमा जागिर भन्ने।